तपाईँको जिम्मा बढ्यो नि त, सबैलाई लाउनु लाउने सबैको तपाईँले अब सबैलाई लाउनु लाउने हो नि।
ल
होइन, अब आजबाट तपाईँ सबैलाई लागू गर्ने जिम्मा तपाईँको हातमा।
ल साथीहरू, ताली पड्काएर स्वागत गर्नु। यो चाहिँ थाहै लाउनु पर्यो, अब कहिले पनि नगर्ने है।
यो कलरको ज्याकेटसँगै जिम्मेवारी बढेका छन् भनेर बुझ्नुहोस् है। फेरि यो ज्याकेट मात्रै आएको होइन आज तपाईँहरू गाउँमा, यो चाहिँ पनि हो, यो पनि एकदमै यो पनि तपाईँहरू सम्माननीय ड्राइभर बन्नुहोस्।
यो हाम्रो पनि लगाइदिनु ल।
अहिले भएको छैन, बुझ्नुभयो? तपाईँहरूले प्रशिक्षण कार्यक्रमहरू चाहिँ राख्नुहोस् है।
पत्रकार मित्रहरू, म नेपाल व्यवसायी राष्ट्रिय महासङ्घको महासचिव। आज एक महिनापछि एउटा सार्वजनिक कार्यक्रममा आउँदैछु। बिरामी थिएँ, अस्वस्थ थिएँ र म सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो आयोजना गर्नको लागि अथक प्रयास गर्ने ट्राफिक महाशाखा र हाम्रो ट्याक्सी व्यवसायी सङ्घ र मजदुर ट्रेड युनियन सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र म के चाहिँ टिप्स दिन चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने अहिलेका आइजी साहबले, सर्वेन्द्र खनालज्यूले यही आरएनएससीको अगाडिपट्टि अघि कुरा केही उठिरहेको थियो, आरएनएससीको अगाडि हामी व्यापक रूपमा चाहिँ बृहत पत्रकार सहितको कार्यक्रम हामीले गरेका थियौँ। माइक्रो लगायत बस मिनी बसको सेक्टरलाई गर्ने भनेर हामीले अभियान गरेका थियौँ। केही त्यो जुन अभियान छ, केही माइक्रो सेक्टरका र कसैले चाहिँ त्यो कार्यान्वयन पहिलो दिन मात्रै यसो लगाएका छन्, दोस्रो दिन कार्यान्वयन भएको छैन भन्ने यदाकदा कुरा आएको छ। कडाइका साथ म अनुरोध गर्न चाहन्छु, कडाइका साथ सरकारले बनाएका र हामीले कार्यान्वयन गर्नुपर्छ, महासङ्घले कार्यान्वयन गर्नुपर्छ भनेको कुराहरू, संस्थाले कार्यान्वयन गर्नुपर्छ भनेको कुराहरू, मजदुर ट्रेड युनियनले कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू, ट्राफिक महाशाखाले कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू अविलम्ब ढङ्गबाट सबैले कार्यान्वयन गर्न म सबैलाई निर्देशन पनि फेरि अनुरोध र निर्देशन पनि गर्न चाहन्छु। अब रह्यो आजको यो ट्याक्सी व्यवसायी समिति करिबन 10,000को हाराहारीमा, 10-11 हजारको हाराहारीमा राजधानीमा ट्याक्सीहरू छन् र यो ट्याक्सीलाई तपाईँहरूलाई के एउटा मर्यादित र व्यवस्थित गर्नको लागि आज चारपट्टिबाट आलोचित भइरहेको यातायात क्षेत्रमा ट्राफिक महाशाखाले अहिले फेरि पनि भने अहिलेको आइजी साहबले निरन्तर रूपमा र पहिलाका सबै अग्रजहरूले, ट्राफिक अग्रजहरूले निरन्तर गर्दै आइरहेको अवस्थामा ट्राफिकमा चाहिँ अहिलेको आइजी साहबले डिआइजी हुँदा गरेको र अहिले फेरि विगत धेरै लामो समय ट्राफिकमै बसेर आफ्नो अत्यन्त ठुलो अनुभव बटुलेका ट्राफिक महाशाखाका के भन्छ आजका प्रमुख एसएसपी बसन्त पन्तले ठुलो यातायात क्षेत्रको अनुभव बटुलेको छ। मलाई विश्वास छ यातायात व्यवसायका पीडा, यातायात मजदुरका पीडा, सडकको अवस्थाको बारेमा बृहत रूपमा उहाँ होमवर्क गरिरहनु भएको छ, लागिरहनु छ। हामी सहकार्य गर्दैछौँ र म तपाईँहरूलाई के पनि अनुरोध हो, तपाईँहरूका चाहिँ आफ्ना समस्याहरू छन्, भाडाका विषयहरू कुरा उठेका छन्। म सम्पूर्ण सञ्चारकर्मीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, भाडाको कानुनी रूपमा, नीतिगत रूपमा भाडाका विषयहरू नमिलेका कुराहरू अविलम्ब रूपमा विभाग सरकारले गर्नुपर्छ। मिलेको छैन भने वैज्ञानिक भाडाको नाम दिने अनि ट्याक्सी र व्यवसायलाई मात्रै के भन्छ लगानीकर्तालाई मात्रै पेल्ने, काम गर्नेलाई मात्रै पेल्ने, यो बिल्कुल मात्रामा। र भीमजीले एउटा कुरा के उठाउनु भएको छ भने नीतिगत रूपमा मैले तपाईँहरूलाई फेरि भने आजदेखि ट्याक्सीका सबै ट्याक्सी चालकहरूले अनिवार्य रूपमा यहाँ आएका होइनन्, नेपालभरि रहेका सबै उपत्यकामा भएका सबै ट्याक्सी चालकहरूले यो अनिवार्य रूपमा यहाँ उपस्थित नभएकाले पनि अनिवार्य रूपले यो तपाईँहरूले लाउनु पर्नेछ। नीतिगत रूपमा कानुनका कुराहरू, सुरक्षाको कुराहरू उठेका छन्। आज प्रहरीको ड्रेसमा हामीले राष्ट्रिय रूपमा मन्त्रालयमा सरकारसँग कुरा गर्दा के भनेको थियो भने प्रहरी हो सुरक्षाको सेक्युरिटी कहीँ दुर्घटना हुनसक्छ, दुर्घटना हुने बित्तिकै चालकहरू तुरन्त त्यहाँ आक्रमण हुनसक्छ। त्यस कारणले प्रहरीको ड्रेस देखेपछि कहीँ हत्या हिंसा नै भइरहेको छ भने प्रहरीको ड्रेस देखेपछि कानुनले त्यसलाई छुनु हुँदैन है भनेर ब्याक हुन्छ, त्यो अपराध गर्न खोजेको मान्छे ब्याक हुन्छ भने जस्तै यो चालकहरूलाई पनि त्यो किसिमको कानुन, चालकले गल्ती गरेको छ उसलाई कानुनी कारबाही हुन्छ, उसले दुर्घटना जाने जानी गरेको छ, अपराध गरेको छ, चोरी गरेको छ, डकैती गरेको छ, गुन्डागर्दी गरेको छ कसैले भने यदि भने उसलाई कानुनको कारबाही हुन्छ। तर त्यहीँ ड्रेसमै गरेर कसैले हात लगाउँछ, मार्ने धम्की दिन्छ भने त्यो चाहिँ अपराध हुनेछ। यसलाई मैले तपाईँहरू सामु राखेँ, सरकारले त्यो कानुन बनाउनुपर्छ। र मैले फेरि के भन्छु भने आजदेखि सम्पूर्ण ट्याक्सी चालकहरूले यो माथिदेखि सहमति भएर आएको, हामीले पनि नेपालको ट्रान्सपोर्टलाई हाम्रो बाटोबाट राम्रो बनाउनको लागि हामी लागि पर्नुपर्छ, प्रतिबद्ध हुनुपर्छ। सरकारसँग गर्ने काम हाम्रो डायलग हुँदैछ। भाडा लगायतका सबै कुराहरू, सुरक्षा लगायतका, पार्किङ लगायतका सबै पूर्वाधारका विषयमा हामी बोल्दैछौँ। तर तपाईँहरूले आजका मितिबाट कुनै पनि चालकहरूले, ट्याक्सी चालक, म सबै सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो व्यापक रूपमा तपाईँहरूले प्रचार गरिदिन अनुरोध गर्छु। प्रत्येक चालकहरूले अनिवार्य रूपले यो ड्रेस लगाउनै पर्छ। यदि लगाएन भने म अनुरोध गर्न चाहन्छु, कानुनी दायरा के बनेको छ त्यो कानुनी दायराको कडाभन्दा कडा कारबाही गर्ने वातावरण ट्राफिक प्रहरीबाट हुन्छ। व्यवसायी साथीहरूलाई पनि मैले भने हाम्रो पक्षको राम्रो सुन्दरता देखाउनु पर्यो। विदेशबाट पर्यटकहरू आउँदा, विदेशबाट आउँदा स्वतः रूपमा यो चालकहरू हो, ट्याक्सी चालक हो, यो ट्याक्सी हो, यसमा गएर हामी चढ्नुपर्छ भन्ने कुरा तपाईँहरूले राख्नुपर्छ। र नेपाल भित्र ट्याक्सी सङ्घलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज नेपाल भित्र ट्याक्सी सङ्घले यी ट्याक्सीको परिचय विदेशमा पहेँलो जसरी राखिएको त्यो पहिचानको लागि यो पनि उहाँहरूले।
के भन्छ सरकारले र ट्राफिक महाशाखाले भनेपछि यो कार्य गर्नुभएको छ, त्यस कार्यान्वयन गर्नुभएको छ। अब के माग्दै हुनुहुन्छ भने तपाईँको तर्फबाट पनि जहाँ ट्राफिक महाशाखाका म प्रमुखलाई अनुरोध गर्न चाहन्छु, सरकारसँग तपाईँ पनि हुनुहुन्छ, हामी पनि छौँ, सहकार्य गर्छौँ र पूर्वाधार, पार्किङ र भाडा र यी मजदुरहरूको सेक्युरिटीको लागि तपाईँले आफ्नो तहबाट व्यापक रूपमा आवाज उठाउन अनुरोध गर्न चाहन्छु। र यो चाहिँ के भन्छ मिटरहरू समयमा सरकारले नदिएको कारणले यो के भन्छ भने हाउमचको विषयहरू चलेका छन्। यो हाउमचको विषय तपाईँहरूले अन्त्य गर्नुहोला, चालकहरूले हाउमच भनेर कतै नबस्नुहोला। यो अनुरोध हो, महासङ्घको निर्देशन पनि हो मेरो सेक्टरबाट। त्यस कारणले यो नमिलेको भाडालाई सरकारले अविलम्ब मिलाउने र यो मिटरलाई तुरुन्तभन्दा तुरुन्त मिटर दिने, चाँडो फास्ट ट्र्याकमा के भन्छ मिटर दिने, मिटर नदिने बढाइदिने, के अरे मिटर बढाइदिने, अरू मिटर थपिदिनु पर्यो। अनि मिटर नदिने सरकारले, अनि त्यहाँबाट खोइ तपाईँको मिटर भनेर ट्राफिकले जरिमाना गर्ने, यस्ता किसिमका अव्यवहारिक समस्याहरू छन्। यो अव्यवहारिक समस्यालाई पनि ट्राफिक र हामी नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ र सबै व्यवसायी साथीहरूसँग सहकार्य गरेर, मजदुर ट्रेनिङसँग सहकार्य गरेर हामी जानेछौँ। फेरि अन्त्यमा आजदेखि लागू भएको लागि यो खालि देखाउनको लागि मात्रै नभएर, खालि यो चाहिँ पब्लिकमा गएर पपुलर बन्नको लागि ट्राफिक महाशाखाले गरिरहेको छैन। हामी महासङ्घले यो ड्रेस लगाएर खालि नामको लागि नाम गरिरहेको छैन। अब तपाईँहरूले कुनै पनि हालतले, अब सरकार पनि एउटा नयाँ सोचमा गएको छ, हामी यातायात व्यवसायी मजदुरहरू स्वतः स्फूर्त रूपमा हामीले राम्रो गरौँ अनि सरकारसँग हामीले डायलग दिन हामीलाई सजिलो हुन्छ। यही भने र आजदेखि अनिवार्य रूपले नलगाउँदा अब ट्राफिकले गर्ने नियम ऐनका कानुनमा तपाईँहरू नपर्नुहोस्, कारबाहीमा नपर्नुहोस्, अनुशासन तपाईँहरूले देखाउनुहोस् अनि हामी तपाईँहरूका मुद्दा उठाउनेछौँ। यति कुरा राखेँ। फेरि पनि सम्पूर्ण आम के भन्छ ट्राफिक महाशाखा लगायत मजदुर ट्रेनिङ सबै उपस्थित साथी र पत्रकार, आदरणीय पत्रकार सम्पूर्ण साथीहरूलाई मैले फेरि पनि भने एक महिनापछि आज म कार्यक्रममा सार्वजनिक हुँदैछु। आज मेरो अस्वस्थको कारणले र निरन्तर रूपमा आजदेखि हामी सहकार्य गरेर अगाडि बढ्छौँ र ट्राफिक महाशाखामा बसन्त पन्तको नेतृत्वले पक्का पनि राम्रो काम गर्छ। व्यवसाय र मजदुरका दुःख कष्टहरू बुझेर अगाडि बढ्नुहुन्छ, त्यो निर्देशन आफ्नो तहलाई पनि दिनुहुन्छ भन्ने विश्वासका साथ सबैलाई म धन्यवाद दिँदै म बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ महासचिव, सम्पूर्ण ट्याक्सी व्यवसायी मित्रहरू, मजदुर साथीहरू र पत्रकार मित्रहरू, आज हामीले यातायात व्यवस्था ऐनमै उल्लेख भए बमोजिमको सम्पूर्ण चालकहरूले ड्रेस कोडहरू अनिवार्य लाउनु पर्नेछ भन्ने कानुनलाई नै टेकेर उहाँहरूसँग हामीले सहकार्य गरेर आजबाट ट्याक्सी चालकहरूले अनिवार्य रूपमा फ्लोरोसेन्ट ज्याकेटहरू प्रयोग गर्नुपर्नेछ र उहाँहरूले एक महिनाभित्रमा यहाँ उपत्यकामा चल्ने ट्याक्सी सम्पूर्ण ट्याक्सीहरूले चालकहरूले अनिवार्य रूपमा यो फ्लोरोसेन्ट ज्याकेट लाउनुहुनेछ।
साथीहरू।
यसबाट दुई तिनवटा फाइदा हुनेछ। जस्तो हरेक व्यक्ति जसले ट्याक्सी प्रयोग गर्नुहुन्छ उहाँहरूले चालकको हो त्यसको पहिचान हुनेछ र अर्को हामीले ट्याक्सीको भित्र एउटा नम्बर पनि राखिदिएका छौँ। यदि कुनै चालकले कुनै पनि सेवाग्राहीसँग मिसबिहेभ भयो भने तत्काल त्यो नम्बरको आधारमा उहाँहरूको ट्रेस आउट हुनसक्छ। र दोस्रो, उहाँहरूले यो फ्लोरेसेन्ट ज्याकेट लगाएको खण्डमा राष्ट्रिय स्तरमा तथा अन्तर्राष्ट्रिय स्तरमा आउने सम्पूर्ण पर्यटकहरूको ले पहिचान गर्नुहुनेछ र यो चालक ट्याक्सी चालक उहाँ हुनुहुँदो रहेछ भनेर एउटा पहिचान हुनेछ। र उहाँहरूले भनेअनुसार असुरक्षा होइन, अब सुरक्षा हुन्छ जस्तो हामीलाई लाग्छ। किनभने कुनै पनि व्यक्ति युनिफर्म लगाएका व्यक्तिहरू जति अनुशासित भएको देखिन्छ, युनिफर्म नभएको व्यक्तिमा त्यस्तो देखिँदैन। जस्तो अब उहाँहरूले फ्लोरेसेन्ट लगाइसकेपछि म यो ट्याक्सी चलाउने चालक हुँ भनेर सडकमा निर्विवाद रूपमा चलाउन सक्नुहुन्छ, अनुशासित भएर चलाउनुहुन्छ, ट्राफिक नियमको पालना गरेर चलाउनुहुन्छ भन्ने हामीलाई लागेको छ। पक्कै पनि अब आम सर्वसाधारण जसले ट्याक्सी प्रयोग गर्नुहुन्छ उहाँहरूलाई पनि सहजै पहिचान गर्ने एउटा वातावरण मिल्नेछ, सडक अनुशासनको पालना हुनेछ, ट्राफिक नियमको पालना हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। महाशाखाले महानगरपालिकाको पहलमा ट्याक्सी स्ट्यान्डहरू पनि हामीले अहिले करिब 48 स्थानमा दिइसकेका छौँ र काठमाडौँ उपत्यकाको खाली स्थानहरूको पहिचान हुने ठाउँ भएको छ। उहाँहरूका ट्याक्सीहरूलाई कतिसम्म पार्किङ दिन सकिन्छ हामी पनि चिन्तित छौँ र अनुसन्धानकै क्रममा छौँ र हामी यो बढाउँदै जान्छौँ। जहाँसम्म उहाँहरूका समस्याका कुरा छन्, उहाँहरूका सम्बन्धित निकायमा हामीले पनि पुर्याएका छौँ र उहाँहरू पनि लागिराख्नु भएको छ। यसलाई राज्यले राम्रोसँग सम्बोधन गर्ने नै छ। अर्को अहिले यहाँ आएको छ, हरेक ट्याक्सी चालकले जे जति समस्याहरू परेका छन् उहाँहरूका समस्या सम्बन्धित निकायमा उहाँहरूले राख्न सक्नुहुन्छ, तर आम सर्वसाधारणलाई राज्यले तोकिएको भाडा दरमा उहाँहरूले जानुपर्छ। हरेक ट्याक्सी चालक जब सडकमा आउनुहुन्छ उहाँहरूले राज्यले तोकेको नियम कानुन पालना गरेर हिँड्नुपर्छ।
अन्यथा उहाँहरू पनि कारबाहीको भागीदार हुन्छ। महाशाखाले 103 नम्बरको फ्री कल लाइन राखेको छ। यदि कुनै समस्याहरू छ, ट्याक्सी चालकबाट होस् अन्य व्यक्तिबाट होस्, त्यस्तो समस्या छ भने यहाँहरूले खबर पनि हामीलाई गर्न सक्नुहुन्छ र तत्काल हामी उहाँहरूलाई कारबाही गर्छौँ। अर्को कुरो, सम्पूर्ण चालक साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो देखाउनका निमित्त मात्रै होइन, अब एक महिनाभित्रमा सम्पूर्ण चालकले अनिवार्य रूपमा यो फ्लोरोसेन्ट ज्याकेट लगाएको हुनुपर्नेछ। अन्यथा आजको 30 दिनपछि कसैले लगाएको अवस्था पाइएन भने त्यसपछि हामी उहाँहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ। अर्को, ट्याक्सीलाई पहिलो चरणमा ल्यायौँ, त्यसपछि हामी माइक्रो अनि एयरपोर्ट ट्याक्सी र ठुला बसहरूलाई पनि हामी ड्रेस कोडको व्यवस्था गर्दैछौँ। अहिले उहाँहरूका चालक बिहान एउटा दिउँसो एउटा हुने भएका कारणले अहिले फ्लोरोसेन्ट लगाएर उहाँहरू लाउन सबै इच्छुक हुनुभएको छ र यसले पनि एउटा किसिमको नेपालमा आउने पर्यटकलाई पहिल्यैबाट पहिचान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र महाशाखाको यसमा उहाँहरूलाई पूर्ण सहयोग हुनेछ र हामीले पनि उहाँहरूसँग सहयोगको अपेक्षा गरेका छौँ, ताकि एक महिनापछि तपाईँहरूले लाउनु भएन भने ट्राफिक प्रहरीले ल्याएर लाउने अवस्था नआओस्, किन हामी सबै अहिले बुझेका छौँ, पढेका छौँ, सबै गरेका छौँ। र अहिले महाशाखाले तपाईँहरूको सहकार्यमा जुन यो काम भएको छ, पक्कै पनि तपाईँहरू लाएर अब ट्याक्सी चलाउनु हुनेछ। ट्याक्सी चालकले अनिवार्य रूपमा यो युज गरेको हुनुपर्नेछ। यो जुन हामीले पहेँलो कलर बनाएका छौँ, फ्लोरेसेन्ट बनाएका छौँ, तपाईँहरू जहाँ सस्तो पाउनुहुन्छ, जहाँ सस्तो प्राइसमा पाउनुहुन्छ त्यहाँबाट आफै बनाएर लाउँदा हुन्छ। यसमा कसैले पनि आफूले ल्याउने लाने कुरो होइन, तपाईँहरू जहाँबाट पनि लाउन सक्नुहुन्छ। पक्कै पनि अब तपाईँहरू पनि अनुशासित हुन सहज हुनेछ। ट्राफिक प्रहरीले पनि तपाईँहरूलाई पहिचान गर्न सजिलो हुनेछ र आम जनताले पनि उहाँ ट्याक्सी चालक छ भनेर एउटा सम्मान दिने वातावरण रहन्छ। तपाईँहरूको व्यवहारमा सबै कुरा निर्भर रहन्छ। हामी सभ्य बनौँ, अनुशासित बनौँ र सडकमा सबैले पहिचान गर्ने किसिमले हिँडौँ। सुरक्षाका लागि डराउनु पर्दैन। हामी राम्रोसँग चलायौँ र गयौँ भने कुनै पनि हालतमा तपाईँहरूको असुरक्षा हुँदैन, जनसुरक्षा हुन्छ जस्तो मलाई लाग्छ।